हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले कूर्म पुराण 18 महापुराण अन्तर्गत कूर्म पुराण राखिरहेका छौँ। हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। अब यो चतुर्मासको समयमा हजुरहरू समक्ष हामीले चतुर्मास श्रीमद् भागवत कथा यसपालि राख्नेछौँ। विशेष रूपमा यसपालि अलि छुट्टै प्रकारको कथा रहनेछ। हजुरहरूले प्रत्यक्ष लाइभ मार्फत श्रवण गराउने प्रयास हामीले गर्नेछौँ। हेरौँ कहाँसम्म सफल हुन्छ। अब यो लाइभ नै भइहाल्छ भनेर चाहिँ अहिले म भनिहाल्दिनँ, किनभने यो अलिकति व्यवस्थापन गर्न अलिक गाह्रो छ। यहाँनिर बाहिर अलिकति ठुलो ठाउँ थियो भने त व्यवस्थापन हुन्थ्यो, यो सानो ठाउँमा अलिकति थोरै सामान्य मात्रै गाह्रो हो। त्यसैले जे भए पनि भिडियो चाहिँ हामीले भिडियो राख्ने प्रयास गर्छौँ। लाइभ भए पनि अथवा डिलाइभ भए पनि चतुर्मास भागवत कथा यसपालि हामीले गर्नेछौँ। अब त्यो बिचमा हजुरहरू दुई चारजनाको हिसाबले अथवा 5-10 जनाको हिसाबले हजुरहरू आएर पनि बिहानको समयमा हामीले लाइभ भयो भने बिहान 6 बजीदेखि गर्नेछौँ अथवा त्यही समयको आसपासदेखि हामीले गर्नेछौँ। र लाइभ भएन भने पनि हामीले त्यही समयमा हजुरहरू समक्षमा भिडियो अपलोड गर्नेछौँ र हामीले सकेसम्म लाइभ गर्ने प्रयास चाहिँ गर्नेछौँ। त त्यो समयमा हजुरहरू पनि इच्छुक हुनुभयो भनेदेखि सम्पर्क नम्बर राखिएकै हुन्छ, त्यहाँ यसो सम्पर्क गरेर विशेष कथा श्रवण गर्न, श्रीमद् भागवतको दर्शन गर्न, भगवानको श्री विग्रह हैन, अनि हजुरहरूले केही भगवानको कृपा आशीर्वाद प्राप्तिका लागि आफ्नै घरमा मैले चाहिँ श्रीमद् भागवत कथा चतुर्मास लगाउँदैछु यो भन्ने भावले उद्देश्यले हजुरहरू पाल्न पनि सक्नुहुनेछ। आफूले समय मिलाएर, टाइम मिलाएर। र हजुरहरूले चतुर्मास भागवत कथामा चाहिँ आफूले केही योगदानहरू होस् भन्ने हजुरहरूको चाहना इच्छा छ भने चतुर्मास भागवत कथा यो मैले आफ्नो घरका लागि लगाउँदैछु, पितृहरूका लागि गुरुले त त्यहाँ बसेर भनिदिनु मात्रै हुँदैछ। यो श्रवण गर्नाले मैले घरमै चतुर्मासभरि 4 महिनाभरि श्रीमद् भागवत लगाएको पुण्यफल प्राप्त गर्दैछु भन्ने भाव हजुरहरूमा यो रहनुपर्छ र यो फल, यो पुण्य पनि हजुरहरूलाई अवश्यमेव मिल्नेछ। हामीले यसरी बुझ्नुपर्दछ। अब अहिले अलिकति समय पनि यो बर्खा मास हरेक समस्याहरू छन्, हजुरहरूले देखिराख्नु भएको छ। अब यतापट्टि मैले भनिरहनु पर्ने आवश्यकता त छैन। अलिकति यहाँनिर थोरै टेक्निकल्ली कुराहरू व्यवस्थापन गर्न थोरै गाह्रो भएको छ, त्यति मात्रै हो। यो व्यवस्थापन भएछ भने हजुरहरू समक्षमा लाइभ नै हामीले देखाउने प्रयास, लाइभ नै कथा श्रवण गराउने प्रयास गर्नेछौँ अवश्य। तर भोलि फेरि गुरुले भन्दै हुनुहुन्थ्यो किन लाइभ आएन भनेर नभन्नु होला, किनभने यहाँ टेक्निकल्ली रूपमा अलिकति हाम्रो चाहिँ विशेष धेरै ठुलो टिम छैन, आफै सबै मेहनत गर्नुपर्ने भएका कारणले गर्दा अलिकति गाह्रो छ। त्यो हो, दुई चारजना टिम अलिक ठुलो खालको टिम थियो भने मजाले हुन्थ्यो, तर एक्लै गर्नुपर्दा अलिकति गाह्रो छ यी सबै कामहरू गर्नका लागि। त्यो हो।
त्यसैले हजुरहरूले चिन्ता नलिनुहोला। यदि भएछ भने लाइभ, भएनछ भने पनि मजाले हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्न पाउनुहुनेछ। र 18 महापुराण अन्तर्गत श्रीमद् भागवत महापुराण हो, ओम टिभी नेपालबाट हामीले राख्नेछौँ। अब धर्ममार्ग युट्युब च्यानलमा 4 महिनासम्म कूर्म पुराण सकेपछि हामीले अब बीचमा हजुरहरूको धेरै माग भयो भने अडियो रूपमा राख्ने प्रयास गर्छौँ। अरू अरू पुराणहरू धेरै छन् सक्नका लागि। यदि अब भएन भने यतै हजुरहरूले सुनिहाल्नुहुन्छ, श्रवण गर्नुहुन्छ। हजुरहरूले श्रवण गरिसकेपछि त भइगयो हैन, हजुरहरूले चिन्ता नलिनुहोला प्यारो भक्त भागवतहरू। र हजुरहरूले यति बुझ्नुहोला कि मैले घरमा स्वयं चतुर्मास भागवत कथा लगाउँदैछु, यो भाव तपाईहरुले राख्नुपर्ने हुन्छ। र आफूले चतुर्मास भागवत श्रवणको पूर्ण फल मिलोस् भन्नका लागि सम्भव छ भने हजुरहरूले आफ्नो घर घरमा एक एकवटा कलश स्थापना गर्न सक्नुहुनेछ। यो मैले चाहिँ चतुर्मास भागवत कथाको कलश स्थापना गरेको हुँ र यो 4 महिनाभरि मैले यो कलश चलाउँदिनँ भन्ने यो भाव तपाईहरुले राख्नुहोला। र कलशमा राख्नुपर्ने जल भो, कलशलाई श्रृङ्गार गर्ने कुराहरू भए, कलशमा राख्ने पञ्चपल्लवहरू भए, यी हजुरहरूले कलश श्रृङ्गार गर्नका लागि जान्नुभएको छ। आफूले घरमा राख्नुहोला र कथा श्रवण गर्नुहोला। घरमै बसेर कथा श्रवण गर्नुभयो भने अथवा कोही कोही बेला बीचबीचमा हजुरहरू भ्याउनुभयो र आउनुभयो भने यो पुण्य हजुरहरूलाई मिल्छ। र हजुरहरूको पितृदोष छ भने श्रीमद् भागवत महापुराणले पितृदोष पनि निवारण गर्ने हो। त्यसैले हजुरहरू यो कार्यमा जोडिन चाहनुहुन्छ भने पनि हजुरहरूलाई पितृदोष छ, विभिन्न समस्याहरू छ भनेदेखि हजुरहरूले अगाडि नै हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। गुरु मेरो पितृदोष छ, यो पितृदोष निवारणका लागि म जोडिन चाहन्छु भन्नुहुन्छ भने पनि यो हजुरहरूको इच्छाको कुरो हो। किनभने हामीले त यो आफ्नो लागि गरेको होइन, यहाँबाट वाचन गर्छौँ, यो हजुरहरूका लागि हामीले गरिरहेका छौँ र आफ्ना लागि पनि हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। अब अहिलेको समयमा हेर्नुहोस्, अब धेरै ठुलो प्राङ्गण लिएर गर्न सक्ने अवस्था पनि छैन, विभिन्न समस्याहरू छन् हैन। धेरै ठुलो खर्च गरेर हामीले घरमा पनि त धेरै ठुल्ठुलो खर्च गरेर श्रीमद् भागवत महापुराणहरू सक्नेले पो लाउनुहुन्छ, धन नहुनेले सकिन्छ त? सकिन्न नि। अब 10, 20, 50 हजार 1 लाखको कुरो हुँदैन। अब थालनी गरिसकेपछि 5-7 लाख जान सक्छ। त्यसैले हामीले यहाँनिर थोरै योगदान केही गर्न सकियो भने त्यो वचन, त्यो सङ्कल्पद्वारा हजुरहरूको पितृदोष पनि निवारण हुन्छ। पितृदोष छ कुण्डलीमा, विभिन्न समस्याहरू छन्, गुरुहरूले भन्नुभएको छ भनेदेखि चतुर्मास भागवत कथामा हजुरहरू नित्य निरन्तर जोडिनुहोला, कथा श्रवण गर्नुहोला हैन। आफूले केही गर्न सक्नुहुन्छ भने आफूले गरेर अघि बढ्नुहोला हैन। आफूले चाहिँ म यहाँ जोडिन चाहन्छु, केही सेवा गरेर चाहिँ म कर्ता बन्छु, यो चतुर्मास भागवतको यो 4 महिनाभरिको म कर्ता बन्छु भन्ने हजुरहरूमा भाव आयो भने कर्ता हजुरहरू हो, हामी त भनिदिने मात्रै हो। यो समयको सदुपयोग मात्रै हामीले गरेको हो। कर्ता हजुरहरू सबै हो, कथा श्रवण गर्ने जति सबै हजुरहरू कर्ता, हामी भनिदिनेमा हामी के हौँ? वक्ता, हामी भनिदिने हौँ। त्यसैले हामीले यहाँ केही व्यवस्थापन गरेका छौँ। यसमा हजुरहरू जोडिन चाहनुहुन्छ भने मैले हजुरहरूलाई भनेकै छु, हजुरहरू सबैसँग मेरो कन्ट्याक्टदेखि लिएर सबै डिटेल्सहरू छँदैछ। र यो अवसर हो, अवसरलाई हामीले कहिले पनि गुमाउन हुँदैन। हजुरहरू यसमा सहभागी बन्न सक्नुहुनेछ। अब यहाँनिर हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो, ब्रह्माजी र भगवान श्री हरि विष्णुका बीचमा विवाद उत्पन्न भयो। यहाँ त्यस पछाडि भगवान श्री महादेव प्रकट हुनुभयो। त्यस पछाडि ब्रह्माजीको त्यो भगवान श्री महादेवको निन्दा गर्ने जो शिर थियो त्यो शिर पतन भयो, जल्न लाग्यो र ब्रह्माजीको पनि मृत्यु भयो अथवा ब्रह्माजीको पनि त्यो समयमा देहावसान भयो भन्ने कथा हजुरहरूले सुन्नुभयो। त्यस पछाडि भगवान श्री महादेवले फेरि अब कृपा गर्नुभयो, किनभने सारा संसार चलाउनु छ, सृष्टि चलाउनु छ। अनि फेरि ब्रह्माजीलाई जीवित गराइदिनु भयो। ब्रह्माजीले त्यस पछाडि मात्र चिन्नुभयो, अगाडि त निन्दा गर्दै हुनुहुन्थ्यो श्री महादेवको, ब्रह्माजीले त निन्दा गर्न त्यो समयमा चुक्नु भएन। हामी त मनुष्य हौँ, ठिक छ, तर यी सम्पूर्ण पाप दोष निवारणका लागि हामीले चतुर्मास भागवत कथा लगाउँदैछौँ हजुरहरू सबैका लागि। हामीले यसरी बुझ्नुपर्दछ। विभिन्न हुन सक्छ नि हामीबाट, हैन? कूर्म पुराण श्रवण गर्दै हुनुहुन्छ, हेर्नुहोस् कति पुण्य प्राप्त हुँदैछ, यसको लेखाजोखा त पछि भगवानले पक्कै पनि गर्नुहुनेछ, हैन?
हजुरहरूले गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। र आफ्नो धर्मको रक्षाका लागि र प्रचारका लागि हजुरहरूले साथ नदिएर अरू कसले दिन्छ र, होइन र? कुरो त्यो पनि हो। र यसमा त साथ मात्रै छैन नि, यो त साथका साथमा के छ, पुण्य पनि त मिलिरहेको छ। हामीले गर्नुपर्ने कर्म यो है भन्ने कुरो हजुरहरूले जान्नु पनि त भयो, धेरैजनाले कथा सुन्दै जाँदा बुझ्नु पनि त भयो नि, होइन र? बुझ्नुभयो, जान्नुभयो, जान्ने अवसर प्राप्त गर्नुभयो। किनभने यसरी जस्तो छ कथा त्यही श्रवण गर्नका लागि हामीमा सम्भव थिएन होला, हजुरहरूले सुन्दै हुनुहुन्छ, सम्भव बनाइराख्नु भएको छ। यो हो नि त हामीले बुझ्नुपर्ने। त्यसैले हेर्नुहोस् त, ब्रह्माजीले अन्तिममा बुझ्नुभयो भगवान श्री महादेव त यस्तो पो हुनुहुँदो रहेछ भन्ने कुरो बुझिसकेपछि ब्रह्माजीले श्री महादेवको स्तुति गर्नुभएको छ कूर्म पुराणमा। यहाँ ब्रह्माजीले भन्नुहुन्छ, नमो देवाय महते महादेव्यै नमो नमः। ल हेर्नुहोस्, र श्री महादेव अनि भगवती पार्वती तत्त्वतः एउटै हुनुहुन्छ। यहाँ बताउन खोजेको कुरो त्यो हो। र उनी श्री महादेवलाई नै शक्तिको रूपमा ब्रह्माजीले दर्शन गर्नुभयो भनेर बताइएको छ यहाँ। नमः शिवाय शान्ताय शिवाय शान्तये नमः। ब्रह्माजीले भन्नुहुन्छ, महान देव महादेवलाई म नमस्कार गर्दछु। महादेवलाई म एकचोटि मात्रै होइन, बार बार नमस्कार गर्दछु। शिवलाई, भगवान शिवजीलाई अनि शान्तलाई म नमस्कार गर्दछु। को उनी शान्त कर्पूर गौरव हुनुहुन्छ, शान्त हुनुहुन्छ, उनी शिवजीलाई म नमस्कार गर्दछु। भगवान शिवलाई अनि शिवालाई पनि म नमस्कार गर्दछु, किनभने तत्त्वतः एउटै हुनुहुन्छ, यसमा कुनै पनि भेद छैन। शिव शिवा दुवैलाई म नमस्कार गर्दछु। यसरी यहाँ ब्रह्माजीले स्तुति गर्नुभयो। ओम नमो ब्रह्मणे तुभ्यं विद्यायै ते नमो नमः, नमो मूल प्रकृतये महेशाय नमो नमः। ओमकार ब्रह्मरूप तपाईलाई नमस्कार छ, विद्यारूप तपाईलाई नमस्कार छ, मूल प्रकृतिलाई नमस्कार छ, महेश्वरलाई बारम्बार नमस्कार छ, विज्ञान स्वरूप देहवाला महेश्वरलाई नमस्कार छ, चिन्तन विचार शक्ति चिति स्वरूप तपाई देवीलाई नमस्कार छ, कालको पनि काल तपाईलाई नमस्कार छ, ईश्वरलाई बारम्बार नमस्कार छ, रुद्रलाई नमस्कार छ, रुद्राणी हजुरलाई नमस्कार छ, काम समस्त प्रपञ्चलाई मोहित गराउनेवाला हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ, मायालाई नमस्कार छ बारम्बार, सबै कार्यका नियामक महेश्वर हजुरलाई नमस्कार छ। यस्ता प्रकारले यहाँनिर स्तुति गर्नुभयो। यहाँ लामो स्तुति राखिएको छ। प्यारे भक्त भागवत, यसै प्रकार ब्रह्माले सोमाष्टक नामक स्तुतिबाट भगवान श्री महादेवलाई प्रणाम गर्नुभयो, शतरुद्रीयको पाठ गर्नुभयो। उहाँले दण्डवत भूमिमा लडेर गर्नुभयो, यसरी यहाँ बताइएको छ। भूमिमा लडेर उहाँले दण्डवत गर्नुभयो, साष्टाङ्ग प्रणिपात गर्नुभयो। त्यस पछाडि प्रणत जनका कष्टहरूलाई हरण गर्नेवाला यहाँ यसरी बताइएको छ। दण्डवत भनेको दण्डवत लौरोवत उहाँले प्रणाम गर्नुभयो। कसले? ब्रह्माजीले। त श्री महादेवले त्यस पछाडि पितामहलाई हातबाट समातेर ब्रह्माजीलाई उठाउनुभयो। उठ्नुहोस्, के गर्दै हुनुहुन्छ यो हजुर? म हजुरमाथि प्रसन्न छु। अथ देवो महादेव प्रणतार्ति हरो हरः प्रोवाचोत्थाप्य हस्ताभ्याम प्रीतोस्मि तव साम्प्रतम्। ब्रह्माजीलाई परम योग अनि अतुल महान ऐश्वर्य प्रदान गर्नुभयो अरे त्यो समयमा। कसले? भगवान श्री महादेवले। र सम्मुख स्थित ईश्वर नील लोहित हुनुहुन्छ नि, को? श्री महादेव। नील लोहित श्री महादेवसँग त्यो समयमा श्री महादेवले भन्नुभयो र नीललोहित उनी भगवान श्री हरिको नाम पनि छ। उनी भगवान श्री महादेवको नाम के हो? नीलकण्ठ हो। र नीललोहित चाहिँ नाम कसको हो? श्रीहरिको हो। हामीले यसरी बुझ्नुपर्दछ। दुईटा छन् है, यहाँ अलिकति झुकिन्छ। नीललोहित भनेको निलो आँखावाला हैन, अनि नीलकण्ठ भनेको निलो कण्ठवाला। सुन्दा उस्तै उस्तै जस्तो लाग्छ, तर यहाँ यसरी बताइएको छ, नीलकण्ठ भगवानले नीललोहित देवसँग यहाँनिर भन्नुभयो अरे। ब्रह्माजीलाई सान्त्वना दिएर उठाएर यहाँ यस्ता प्रकारले बताइएको छ। के भनेर भन्नुभयो त? नीलकण्ठ भगवानले भन्नुभयो नीललोहितसँग, यी मेरा प्रथम पुत्र हुन्। कसले भन्नुभयो? उनै भगवान श्री महादेवले भन्नुभयो यी मेरा प्रथम पुत्र हुन्। को? ब्रह्माजी। यो संसारका पूज्यको रूपमा प्रसिद्ध छन् र हुनेछन्। त्यसैले हामीले ब्रह्मा विष्णु महेश त स्थापना गरेर पूजा गर्छौँ नि। अग्नि स्थापना गर्दा पनि, कुनै पनि पूजा गर्दाखेरि पनि हामीले के गर्छौँ? ब्रह्मा विष्णु महेश, हजुरहरूले देख्नु भएको होला, कुशको ऋषि बनाएर राख्नु भएको हुन्छ नि गुरुहरूले। त्यहाँ ब्रह्माजीलाई पनि कुशको रूपमा स्थापित गरेका हुन्छौँ हामीले। भगवान श्री महादेवले आशीर्वाद दिनुभएको थियो, यिनी पूजित हुनेछन्, गुरु ज्येष्ठ तपाईका पिता हुनुहुनेछ। भन्नुको मतलब यहाँनिर उनै भगवान श्री महादेवले भनिदिनु भयो श्रीहरिसँग, कुनै न कुनै समयमा तपाईका पिता ब्रह्माजी बन्नुहुनेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यस्ता कुराहरू यहाँनिर रहेको छ। र यहाँ पुराणहरूमा पनि आउँछ विभिन्न कुराहरू, धेरै कुराहरू आउँछन्। हजुरहरूले सुन्नुभएको छ, यो ब्रह्मा सतुवै रुद्र, यो रुद्र स पितामह कथा सुन्नुभएको छ नि। उनै ब्रह्माजी कोही बेला नारायणका पुत्र बनेर आउनुहुन्छ, उनै नारायण कोही बेला ब्रह्माजीको पुत्र बनेर आउनुहुन्छ, अनि उनै ब्रह्माजी कोही बेला भगवान शङ्कर बन्नुहुन्छ, भगवान शङ्कर कोही बेला ब्रह्माजी बन्नुहुन्छ। यस्ता कुराहरू रहेका छन्। त्यसैले यहाँनिर भन्नुभयो महेश्वरले, तपाईँहरू किन दुवैजनामा लडाइँ गरिरहनुहुन्छ? म श्रेष्ठ कि उहाँ श्रेष्ठ, ऊ श्रेष्ठ कि म श्रेष्ठ, किन लडाइँ गर्नुहुन्छ? लडाइँ गर्नु पर्दैन। तपाईँ उहाँको पुत्र बन्नुहुनेछ कुनै समयमा भने कुनै समयमा उहाँ तपाईँको पुत्र बन्नुहुनेछ, यसरी भनिदिनु भयो। अनि जो काल भैरव हुन् नि त, कसको शिर छेदन गर्ने? ब्रह्माजीको शिर छेदन गर्ने। यहाँ त शिर छेदनकै पनि कुरो आएको छैन। यहाँ त भगवान श्री महादेव चाहिँ धप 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 बल्लो स्वरूपमा प्रकट हुनुभयो। त्यही समयमा चाहिँ यो मभन्दा श्रेष्ठ को आयो अगाडि भनेर ब्रह्माजीमा त्यो रिस उत्पन्न भयो। त्यो निन्दा गर्ने शिरमा अत्याधिक रिस उठ्यो, किनभने अहङ्कार रूपी त्यो शिर थियो। त्यो शिर आफै के भयो? भस्म भयो, अथवा आफै त्यो शिर चाहिँ जल्यो भन्ने कथा यहाँ आएको थियो नि। त त्यो प्रकट हुनेवाला को हुनुहुन्थ्यो भन्दा प्रकट हुनेवाला उनै भैरव हुनुहुन्थ्यो। को? काल भैरव। र काल भैरवले नै हजुरहरूले कथा सुन्नुभएको छ, ब्रह्माजीको शिर छेदन गर्नुभएको कथा प्रसङ्गहरू आउँछन्। र यहाँनिर चाहिँ के भन्नुहुन्छ त महेश्वरले भनेदेखि, अयम पुराण पुरुषो न हन्तव्यस्त्वया नघ स्वयोगैश्वर्य माहात्म्यान मामेव शरणं गतः। हे अनघ, कोलाई भन्नुभयो? काल भैरवलाई भन्नुभयो, हे अनघ, हे पाप रहित, बाबु यी पुराण पुरुष हुन्, यी पुराण पुरुषको हत्या तिमीले गर्नु हुँदैन थियो, गर्नु हुँदैन थियो। आफ्नो योगैश्वर्यको महात्म्यबाट मेरो नै शरणमा आएका छन्। योग ऐश्वर्यको महात्म्यबाट, योग अनि ऐश्वर्यको महात्म्यबाट मलाई जानेर मेरो शरणमा आएका छन्। को? यिनै पुराण पुरुषोत्तम को? उनै ब्रह्माजी। यसरी बताइएको छ। पुनः महेश्वरले नीललोहित रुद्रलाई त्यो समयमा, अब फेरि यहाँ आयो नीललोहित कसको? रुद्रको नाम पनि हो। फेरि यहाँनिर यही आयो, हेर्नुहोस् है त, निला निला कमलको आँखा जस्ता भनेर हामीले भगवान श्री हरि नारायणको आँखाको पनि वर्णन गर्छौँ, नीललोचन हैन। हामीले यसरी लोचन भनेको आँखा, नीललोचन आँखावाला उनी नारायणको पनि प्रशंसा हामीले गर्छौँ। अब नीललोहित अर्को कसको नाम? रुद्रको नाम पनि रहेछ। यहाँ यही कुरा आयो। नीललोहित रुद्रलाई सम्बोधित गर्दै नारायणको अंशबाट उत्पन्न यज्ञ भगवानको विषयमा यहाँनिर भन्न लाग्नुहुन्छ। कसले? महेश्वरले। हे अनघ, यी भगवान यज्ञ हुन्। अब यज्ञको परिचय दिनुभयो, किनभने यज्ञ स्वयं यज्ञ भगवानले त सम्झाउनु भएको थियो नि ब्रह्माजीलाई। के भनेर सम्झाउनु भयो? सबैभन्दा श्रेष्ठ तत्त्व त महेश्वर तत्त्व हो भनेर सम्झाउनु भएको थियो। ब्रह्माजीले निन्दा गर्नुभयो। के भन्नुहुन्छ? आफ्नी पत्नीको वियोगमा तडपिनेवाला, आफ्नी पत्नीका साथमा रहिरहनेवाला त्यो परम तत्त्व हुन सक्छ? त्यो समयमा ब्रह्माजीले निन्दा गर्नुभएको थियो। अब भगवान श्री महादेवले सबैलाई परिचय दिँदै हुनुहुन्छ, परिचय गराउँदै हुनुहुन्छ। यहाँनिर यज्ञ भगवान, यज्ञ पुरुषको परिचय गराउनुभयो रुद्रसँग। रुद्रलाई त रुद्र त भगवान श्री महादेवकै अंश अवतार हैन, रुद्र त श्री महादेव नै हो भनेर हामीले भन्ने गर्दछौँ। र भगवान शिवजी नै ब्रह्माजीको पुत्रको रूपमा रुद्र बनेर आउनुभएको थियो है, हामीले यसरी बुझ्नुपर्छ। भगवान श्री महादेव अलग होइन हैन, श्री महादेव नै रुद्र बनेर आउनुभयो। जसरी भगवान श्री हरि नारायण राम बनेर आउनुभयो, जसरी भगवान श्री हरि नारायण श्री कृष्ण बनेर आउनुभयो, यस्तै प्रकारले भगवान श्री साम्ब सदाशिवजी रुद्र बनेर आउनुभयो र भगवान श्री साम्ब सदाशिवजी काल भैरव बनेर आउनुभयो। यस्ता कुराहरू रहेका छन्। यी कुरा हुन् हामीले बुझ्नुपर्ने। यहाँ परिचय गराउनुभयो भगवान श्री महादेवले रुद्रसँग। यी यज्ञ भगवान हुन्, यज्ञ भगवानको परिचय गराउनुभयो। ब्रह्माजीलाई मोहग्रस्त देखेर सगर्भ अथवा आफूमा चाहिँ ज्यादा अहंकार भएको देखेर यिनले सम्झाएका थिए। यिनले सम्झाएका थिए, तर ब्रह्माजीले मान्नु भएन त्यो समयमा। अब यहाँ यसरी बताइयो। अब भगवान महेश्वरले के भन्नुहुन्छ त? भगवान श्री महादेवले अझै यहाँ भन्नुहुन्छ, रुद्रलाई परिचय गराउनु भयो, यज्ञनारायण भगवानको बारेमा भन्नुभयो। अब यहाँ भन्नुहुन्छ, हे रुद्र, हे भैरव। अब रुद्र नै भैरव, हामीले यसरी पनि बुझ्नुपर्दछ र भैरवको नाम पनि रुद्र हो, हामीले यसरी पनि बुझ्नुपर्दछ। भैरव शब्दको उच्चारण छ कतै कतै, कहीँ रुद्र शब्दको उच्चारण छ। यी कुराहरू रहेका छन्। र अब यहाँ भन्नुहुन्छ, तपाईले के गर्नुहोस् भनेदेखि यी ब्रह्मा मोहग्रस्त भएका थिए, अब यिनको मोह हटेको छ, अब तपाईले यी ब्रह्माजीलाई शासन गर्नुहोस्। यो ब्रह्माजीको काटिएको शिरलाई तपाईले धारण गर्नुहोस्। तपाई संसारलाई यो देखाउँदै भिक्षाचरणपूर्वक भ्रमण गर्नुहोस् कि म ब्रह्महत्याको निवारणका लागि व्रत गर्दैछु।
किनभने ब्रह्माजीको शिर छेदन, ब्रह्माजीको शिर पतन हुनु यो तपाईको कारणले हो, तपाई प्रकट भइदिनु भयो हैन। अथवा हुन त भगवान श्री महादेव नै प्रकट हुनुभएको हो नि त रुद्रको रूपमा, काल भैरवको रूपमा। तर भगवान श्री महादेवले के भन्नुभयो? तपाई भैरव स्वरूप हुनुहुन्छ, रुद्र स्वरूप हुनुहुन्छ, तपाईले अब के गर्नुहोस् भन्दाखेरि यो शिरलाई धारण गर्नुहोस् अनि विभिन्न तीर्थहरूको भ्रमण गर्नुहोस्, ताकि ब्रह्म हत्या मलाई लागेको छ त्यो ब्रह्म हत्याको दोष मैले निवारण गर्दैछु भन्ने यो चाहिँ प्रचार पनि हुन्छ, सबैले थाहा पाउँछन्। ब्रह्म हत्या गरिसकेपछि त चाहिँ यसको निवारण पनि गर्नै पर्दछ, नभए त हुँदैन। कहीँ ब्रह्म हत्या भयो, ब्राह्मणलाई दुर्वचन बोलियो, ब्राह्मणलाई ढाँटियो हैन, कोही ब्राह्मणहरूलाई मैले यस्तो गर्दैछु भनेर भनियो अनि त्यहाँबाट त्यो गरिएन भनेदेखि पनि त्यो पनि धेरै ठुलो पाप लागिहाल्छ हामीलाई। यस्ता कुराहरू रहेका छन्। जो सत ब्राह्मण छन् भने है, फेरि सच्चा ब्राह्मण छन् भने उनलाई ढाँट्न हुँदैन। हामी चाहिँ डाक्टर कहाँ गयौँ अनि रोग लुकायौँ, पेट दुख्दै थियो, शिर दुखेको छ भनेर भन्यौँ भने अब डाक्टरले के गर्छन् भन्दा तपाईँलाई शिर दुखेको औषधि दिन्छन्, दुखेको छ कहाँ? पेटमा। अनि तपाईँलाई रियाक्सन हुन्छ कि हुँदैन? हुन्छ। अनि काहीँ गुरु कहाँ हेराउन गयौँ हामी, अनि त्यहाँबाट यस्तो हो कि होइन भनेर भन्दाखेरि यिनले जान्दा रहेछन् कि रहन्छन्, म यसो भनिदिन्छु भनेर, होइन नि यसो होइन यसो चाहिँ हो भनेर भनिदियो भने अब गुरुले पनि त्यही प्रकारले हेरिदिन थाल्नुहुन्छ, त्यस्तै प्रकारको सूत्र लगाएर हेरिदिन थाल्नुहुन्छ। अब त्यस पछाडि अनि हामी छक्क पर्छौँ। अनि त्यस पछाडि त हामीलाई भनेको भन्दा विपरीत त्यहाँनिर विधि बताइदिनुहुन्छ गुरुले, हामीलाई चाहिँ अनि खराब भोलिका दिनमा हुनसक्छ, यस्ता कुराहरू हुन्छन् नि। त्यसैले सही कुरो के हो त्यो हामीले भनिएन, ढाँटियो भने त्यो पनि त दोष हुन्छ। त्यसैले डाक्टर कहाँ गएर, गुरु कहाँ गएर हामीले कहिले ढाँट्नु हुँदैन। ढाँटियो भने त्यतिखेर हामी सकिन्छौँ, सकियो। किनभने एउटा विश्वास गरेर गइन्छ, गएर ढाँटिन्छ भने त सकिहाल्यो, पतन भइन्छ, त्यसको पनि धेरै ठुलो दोष लाग्छ नि। हामीले यसरी बुझ्नुपर्दछ। यहाँ भगवान श्री महादेवले यही भन्नुहुन्छ, ढाँट्न हुँदैन, हत्या गर्ने समान दोष हुन्छ है गुरु कहाँ गएर ढाँटियो भने भनेर भनिदिनुहुन्छ। अब त्यो दोष त लाग्छ फेरि, अब त्यो दोष त कटाउनु पर्ने रहेछ, त्यो पाप त कटाउनु पर्ने रहेछ, त्यो पाप त्यतिकै कट्दैन फेरि। जसलाई ढाँटिएको थियो त्यहीँनिर हामी जानै पर्यो, त्यहीँनिर हामी शरण पर्नै पर्यो, नभए त त्यो दोष कट्दैन, त्यो पाप कट्दैन। घुमिफिरी नि यी विभिन्न कुराहरू हुन्छन्, हामीले यसरी बुझ्नुपर्छ। ल हेर्नुहोस्, त्यो फलामबाट खिया निक्लिन्छ कि त्यो खियाले नै त्यो फलाम सक्छ, हो कि होइन? अनि फलाम काट्ने फलामले नै, हैन? अब त्यो फलामबाट निक्लिएको हो नि खिया त, बाहिरबाट आएर टाँसिया हो त होइन, त्यही फलामबाट निस्किन्छ अनि त्यही फलामलाई त्यो खियाले बिस्तार बिस्तार सक्छ। त्यस्तै हामीमा त्यो ढाँट्ने बानी भयो, हामीमा त्यो गलत कर्म गर्ने बानी भयो भनेदेखि त्यो हामीमा ख्याको बराबर हो अरे। अब त्यो ख्याले चाहिँ के गर्छ भने अब हामीलाई सक्दै लान्छ, हामी सकिँदै जान्छौँ। अब त्यो फाल्नका लागि त्यहीँ जानै पर्यो। अब फलामलाई त्यो ख्या हटाउनका लागि फलाम कै त्यस्ता हुन्छ नि, त्यो स्टिल जुस पनि हो त्यस्तै हुन्छ नि, जस्तै त्यही फलामकै लेपन भएका त्यस्ता चिजहरूले घोट्न पर्यो मजाले, अनि घोटिसकेपछि त्यो ख्या जान्छ। अथवा त्यस्तै प्रकारको चाहिँ केमिकलहरूको प्रयोग गर्न पर्यो। केमिकल पनि बाहिरबाट लिप्ता मात्रै हुन्छ, त्यसलाई फाल्नैकै लागि त त्यो फलाम जस्तै तत्त्वले घोट्नै पर्यो, नभए त भएन। त्यस्तै जहाँ हामीले ढाँटेका छौँ, जुन गुरुलाई हामीले ढाँट्यौँ, असत्य बोल्यौँ भने त्यो दोष हामीलाई लाग्छ। अब त्यहीँ गएर प्रायश्चित्त नगरिन्जेलसम्म तपाईँको दोष लागि नै रहन्छ। यसरी बुझ्नुपर्दछ। त हजुरहरूले यसरी यहाँनिर बुझ्नुहोला। र यहाँनिर भन्नुहुन्छ भगवान श्री महादेवले कि यो एउटा व्रत हुनेछ, सबैले थाहा पाउनेछन्, जान्नेछन्। अब तपाईले यी कर्महरू गरेर देवताहरूका बीचमा, ब्राह्मणहरूका बीचमा, मनुष्यहरूका बीचमा के गरिदिनुहोस्, यो धर्मको मर्यादालाई स्थापित गरिदिनुहोस्। होइन भने व्यक्तिले भोलिका दिनमा जे पनि गर्न सक्छन् है।
जसो गर्दा पनि भइहाल्ने रहेछ नि, ढाँटे पनि भइगयो, काटे पनि भइगयो, मारे पनि भइगयो, दोष नलाग्ने रहेछ, दोष कटाउन नपर्ने रहेछ भन्ने यो मान्छेमा भ्रम सृजना हुन्छ। त्यसले कटाउनु त पर्छ नै। त्यसै कारणले तपाईँ भ्रमण गर्नुहोस् भनेर यसरी भगवान श्री महादेवले रुद्र रूप उनै महाकाल उनै महेश्वर उनै कालभैरवलाई यसरी भन्नुहुन्छ। यति वचन भनेर भगवान परमेश्वर उनै परम पद रूप स्वाभाविक दिव्य स्थानतिर जानुहुन्छ। त्यस पछाडि जटाधारी नीललोहित भगवान ईश रुद्रले कालभैरवले ब्रह्माको मुख कालभैरवलाई ग्रहण गराउनुहुन्छ। भन्नुको मतलब उनै रुद्रले, उनै रुद्र भनेका पनि कालभैरव हुनुहुन्छ है, हामीले यसरी बुझ्नुपर्छ। अब यस पछाडि भगवान श्री महादेवले रुद्रको रूपलाई पनि लिनुहुन्छ, कालभैरवको रूपलाई पनि लिनुहुन्छ। अब भगवान श्री महादेव त अन्तर्धान हुनुभयो, अब कालभैरवको रूपमा प्रकट हुनुभयो। अनि रुद्रलाई भन्नुभएको थियो भगवान श्री महादेवले यो ग्रहण गर भनेर। रुद्रले त्यो मुखलाई चाहिँ कालभैरवको हातमा थमाइदिए। ल हेर्नुहोस् है, थमाइदिनु भयो रुद्रले। बुझ्नुभयो हजुरहरूले? जस्तै भगवान महेश्वरले भन्नुभयो रुद्रलाई, तपाईले यो ग्रहण गरेर व्रत धारण गरेर हिँड्नुहोस्, ब्रह्महत्याको दोष निवारण हुनेछ। अब ब्रह्महत्याको दोष निवारणका लागि रुद्रले के गर्नुभयो, कालभैरवलाई ग्रहण गराउनुभयो र आफू पापलाई नष्ट गर्नका लागि त्यो मुख चाहिँ के गर्नुभयो, त्यो शिर चाहिँ कालभैरवको हातमा थमाइदिनु भयो रुद्रले। अब आफूलाई पाप त लागेको छ नि, ब्रह्महत्याको दोष त लागेको छ नि, अनि आफूले चाहिँ तीर्थमा गएर तपस्या गर्न लाग्नुभयो, व्रत पालन गर्न लाग्नुभयो। यसरी यहाँ बताइएको छ। अब त्यस पछाडि कालभैरवसँग भन्नुभएछ रुद्रले, आफू हिँड्नुभन्दा अगाडि यो पापलाई नष्ट गर्नका लागि लोक कल्याणकारी व्रतको पालन तपाईले पनि गर्नुहोस्। हातमा धारण गरेर तपाईँ सर्वत्र जहाँ भिक्षा ग्रहण गर्न जानुहुन्छ त्यहाँ त्यहाँ तपाईले आफूले सत्कर्म गर्नुहोला। किनभने भिक्षा माग्न गएर पनि गलत कर्म गरियो। जस्तै रावण भिक्षा माग्न गयो, उसले गलत कर्म गर्यो, त्यस्तो भयो भने त भोलिका दिनमा धेरै ठुलो दोष हुन्छ फेरि। अनि यहाँनिर अब अर्को कुरा के भयो त भन्दा रुद्रले कालभैरवलाई हातमा ग्रहण गराइदिनु भयो। त्यस पछाडि ब्रह्महत्या रूपी कन्या, अब त्यो ब्रह्म पहिले पहिले त ब्रह्महत्या मूर्तिमान नै हुन्थ्यो अरे, हामीले यसरी बुझ्नुपर्दछ। अनि ब्रह्महत्या रूपी कन्यासँग भन्नुभयो अरे, हे कन्या, तिमीले ब्रह्महत्या तिमी हौ, अब तिमीले यी कालभैरवलाई नछोड। वाराणसीपुरीमा जबसम्म भिक्षा माग्दै माग्दै जाने क्रममा यी कालभैरव त्यहाँसम्म पुग्दैनन् तबसम्म यिनको पछि नछोड्नु है, पछि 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 लागेर जानु है, ब्रह्महत्या छोड्नु हुँदैन नि फेरि तिमीले भनेर रुद्रले अराउनु भयो। अनि अराएर अनि त्यस पछाडि चाहिँ रुद्र तपस्या गर्नका लागि विभिन्न तीर्थमा जानुभयो आफूले त्यो दोष निवारण गर्नका लागि। अब हामीले यहाँबाट पनि के बुझ्नु पर्दछ भने ब्रह्महत्या यस्तो दोष हो, अर्कालाई बाँडेर पनि त्यो नसकिने रहेछ। बुझ्नुभयो हजुरहरूले? रुद्रको रूपलाई धारण गर्नुभयो, ब्रह्महत्या जो आफ्नै कारणले गर्दा ब्रह्माजीको शिर छेदन भयो, हुन त ब्रह्माजीले निन्दा गरेका कारणले पनि हो, तर छेदन त भयो नि, शिर नष्ट त भयो नि आफ्ना कारणले। त्यसैले अब उहाँले त्यो ब्रह्महत्या बाँडिदिनु भयो कालभैरवलाई। अनि ब्रह्महत्या रूपी कन्या प्रकट भइसकेपछि कन्यालाई भन्नुभयो, म त जान्छु ठिक छ तपस्या गर्नका लागि, अब यी कालभैरवले हातमा शिर लिएका छन्, अब तिमीले पछ्याउनु पर्ने चाहिँ यी कालभैरवलाई हो, त्यसैले जसले हातमा शिर लिएको छ उसलाई पछ्याएर तिमी जाऊ। वाराणसीपुरीसम्म जबसम्म यी कालभैरव पुग्दैनन् भिक्षा माग्दै जाने क्रममा पछि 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 तिमी जानु है भनेर यसरी चाहिँ रुद्रले ती जो ब्रह्महत्या हुन्, ब्रह्महत्याले कन्याको रूपलाई धारण गरेकी छिन् र उनलाई यसरी भन्नुभएको छ। अब के हुन्छ त? त्यो ब्रह्महत्या नष्ट हुन्छ कि अथवा हुँदैन कि, त्यो पाप के हुन्छ, त्यो अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।